हेलो साथीहरू, नमस्कार। बीएड फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिस अर्थात् जेनरल इङ्ग्लिसको परीक्षाको तयारी तपाईहरुको कस्तो चल्दैछ? पक्कै पनि उत्तम, बेस्ट नै चल्दैछ होला। अझै तपाईहरुको प्रिपरेसन अर्थात् तयारीलाई विशेष र उत्कृष्ट बनाउनका लागि म उपस्थित भइसकेको छु। म हुँ तपाईहरुकै अङ्ग्रेजी भाषा प्रशिक्षक सूर्य सामा लिम्बू। आजको यस भिडियोमा बीएड फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिस अर्थात् जेनरल इङ्ग्लिस अन्तर्गतको एक्टिभ ग्रामरबाट सोध्न सक्ने महत्त्वपूर्ण अभ्यासहरू गर्नेछौँ। आजको यस भिडियोमा भने हामी active grammar BEd first year unit 16बाट सोध्न सक्ने जम्मा तीनवटा महत्त्वपूर्ण एक्सर्साइजहरू गर्नेछौँ, जुन एक्टिभ ग्रामरको पेज नम्बर 70मा रहेको छ। ढिलो नगरिकन अगाडि बढौँ है त। सबभन्दा सुरुमा practice number A, complete the table with the singular or plural forms of the nouns. यहाँ नाउनहरू दिएको छ, जुन सिङ्गुलर छ भने त्यसलाई प्लुरल बनाउनु पर्ने हुन्छ र प्लुरल दिएको छ भने त्यसलाई सिङ्गुलर बनाउनु पर्ने हुन्छ। अब हेरौँ, डिस, DISH, disco plural के होला त? यहाँ सिङ्गुलर दिएको छ, यसलाई प्लुरल बनाउनु पर्ने हुन्छ। यसको प्लुरल DISHES dishes हुन्छ। जब वर्ड SH बाट अन्त्य हुन्छ, हामीले ES थपेर प्लुरल बनाउनु पर्ने हुन्छ। अर्को छ स्पेसिज। स्पेसिजको सिङ्गुलर र प्लुरल दुईटै एउटै खालको हुन्छ, तसर्थ सिङ्गुलर र प्लुरल सेम हुन्छ स्पेसिज। पर्सन, पर्सनको प्लुरल पिपल हुन्छ, PEOPLE people. City, सिटीको plural form CITIES cities हुन्छ। जब वर्डको अन्त्यमा वाइ छ त्यसलाई आई बनाएर ES थपिन्छ, सिटी सिटिज। टोमेटो, टोमेटोको plural form TOMATOES tomatoes हुन्छ। जब वर्डको अन्त्यमा ओ छ हामीले ES थप्छौँ, तर वर्डको अन्त्यमा ओ भए तापनि अगाडि कन्सोनेन्ट भएमा मात्र अर्थात् व्यञ्जन वर्ण भएमा मात्र ES थप्छौँ। अर्को हेरौँ फिस। फिसको सिङ्गुलर र प्लुरल एउटै हुन्छ, तसर्थ फिसको प्लुरल फिस नै हुन्छ। स्विच, जब CH बाट अन्त्य हुन्छ हामीले ES थपेर प्लुरल बनाउँछौँ, जस्तै SWITCHES switches. अर्को हेरौँ बक्स। यसको पनि सेम रुल हुन्छ, जब वर्डको अन्त्यमा एक्स हुन्छ हामीले ES थपेर प्लुरल बनाउँछौँ, जस्तै बक्सको BOXES boxes. Studio, स्टुडियोको प्लुरल के होला त? स्टुडियोको प्लुरल हामीले अघि लास्टमा ओ हुँदाखेरि ES थपेका थियौँ, तर यसमा थपिँदैन, किनकि जब अन्त्यमा ओ छ र लगत्तै अगाडि भवेल साउन्ड AEIOU भएमा हामी जस्ट यस थपेर प्लुरल बनाउँछौँ, जस्तै STUDIOS studios, studio plural studios. Knives, KNIVES knives, यहाँ प्लुरल दिएको छ, यसलाई सिङ्गुलर बनाउनु पर्यो। नाइफ्स, KNIFE knife. जब वर्डको अन्त्यमा FE वा F छ प्लुरल बनाउँदा VES थपिन्छ। ट्याक्सेस, ट्याक्सेसको सिङ्गुलर ट्याक्स हुन्छ, ट्याक्सेसको सिङ्गुलर ट्याक्स। पोटेटोज, पोटेटोजको सिङ्गुलर पोटेटो हुन्छ। अर्को फेनोमेना, फेनोमेनाको सिङ्गुलर PHENOMENON phenomenon हुन्छ। माइस, माइसको सिङ्गुलर माउस हुन्छ, माउसको प्लुरल नै माइस हो। अर्को हेरौँ स्टिम्युली, स्टिमुलीको सिङ्गुलर STIMULUS stimulus हुन्छ। फ्यामिलिज, फ्यामिलिजको सिङ्गुलर सिधै फ्यामिली, यो सजिलो छ फ्यामिली। अर्को टिथ, टिथको सिङ्गुलर TOOTH tooth हुन्छ। अर्को क्राइसिसको सिङ्गुलर CRISIS crisis हुन्छ। मिन्सको सिङ्गुलर MEANS means नै हुन्छ। मिन्सको सिङ्गुलर र प्लुरल सेम हुन्छ। अब प्र्याक्टिस नम्बर बी पनि हेरौँ है त। Underline the correct option. Correct अप्सनमा underline गर्नुहोस्। Sometimes both options may be possible. कहिलेकाहीँ दुईटै अप्सन्स पनि सम्भव हुन सक्छ, अर्थात् दुईटै अप्सन्सहरू एन्सर हुन सक्छन्। I have just heard the news. मैले भर्खरै न्युज सुनेको छु।
And unfortunately it's they are not good. यहाँ इट्स र दे आरमा कुन ठिक छ त? किनकि न्युज सिङ्गुलर हो, यो सधैँ सिङ्गुलर हुन्छ, तसर्थ यो it's is correct answer. यसको राइट एन्सर it's हुन्छ। अर्को हेरौँ, the government has have, यो दुईटा मध्ये कुन हुन्छ त? Many difficult decisions to take in the next few weeks. Government singular र प्लुरल दुइटै हुन्छ, तसर्थ यो दुइटै option possible. The government has पनि हुनसक्छ, the government have पनि हुनसक्छ। Both options are possible. Next, the stairs each are a bit wet, so be careful when you leave. अब the stairs each हुन्छ कि आर हुन्छ? The stairs सधैँ प्लुरल हुन्छ, तसर्थ are is possible. Number next हेरौँ, the only trousers I ever wear each are jeans and sometimes shorts in summer. यहाँ इच र आर मध्ये कुन हुन्छ त? इच र आर मध्ये कुनै एउटा हुन्छ, तर ट्राउजर्स सधैँ प्लुरल हुन्छ, तसर्थ हामीले आर को प्रयोग गर्नुपर्ने हुन्छ। The correct option is are. Next हेरौँ, what was or were the best advice you received when you were growing up? अब यहाँ वाज हुन्छ कि वेयर हुन्छ त? यहाँ डेफिनेटली वाज हुन्छ, किनकि एडभाइसले लिने भनेको वाज हो। यो अनकाउन्टेबल अर्थात् गर्न सकिँदैन, तसर्थ वाज लिन्छ। Next, when I was at school, I thought mathematics was or were really difficult. यहाँ वाज हुन्छ कि वेयर हुन्छ? अब यहाँ हेर्नुपर्ने हुन्छ म्याथमेटिक्स। म्याथमेटिक्स एउटा सब्जेक्टको नाम हो, so was is possible. Next, measles is are very common among school children. यहाँ इज हुन्छ कि आर? यो एउटा रोगको नाम हो, तसर्थ इज हुन्छ। प्लुरल जस्तो देखिए पनि यो रोगको नाम हो, कुनै एउटा रोगको नाम, सो is हुन्छ। Next, the latest data shows, यो दुईटा मध्ये एउटा छान्नुपर्ने हुन्छ, that the situation is improving gradually. Data यो सिङ्गुलर र प्लुरल दुईटै हुन्छ, तसर्थ बोथ अप्सन्स are possible, दुईटै अप्सन्स राइट हुन्छ। Next, the remains of a Roman villa was were discovered on this site. यो वाज र वेयर मध्ये कुन हुन्छ त? हामीले ख्याल गर्नुपर्ने कुरा यहाँ रिमेन्स प्लुरल छ, प्लुरल भएको कारणले हामीले के युज गर्नुपर्ने हुन्छ? वेयर युज गर्नुपर्ने हुन्छ। So the right option is were. Next, can you pass me the scissors which is are on the kitchen table? यहाँ हामीले हेर्नुपर्ने कुरा छ, पेयर्स वा जोडी हुन्छ नि, ट्राउजर्स सिजर्सहरू सधैँ प्लुरल हुन्छन्, सो सिजर्सले आर लिन्छ, इज लिँदैन। So the possible answer is are. अब एक्सर्साइज सी वा प्र्याक्टिस सी पनि हेरौँ है त। Practice C, complete the sentence using one word from box A and one from box B. Box एबाट एउटा वर्ड र बक्स बीबाट अर्को वर्ड मिलाएर खाली ठाउँ भर्नुहोस् भनेको छ। जुन चाहिँ सुइटेबल हुन्छ, जुन उपयुक्त हुन्छ, त्यही भर्नुपर्ने हुन्छ। Let me give you dot of dash. Never listen to what other people tell you. अरू मान्छेले के के भन्छन् त्यो नसुन, म तिमीलाई सल्लाह सुझाव दिन्छु भन्दाखेरि अब के के दिने त? यति मध्ये बक्स दिने होइन होला, अरूले भनेको नसुन भन्ने बित्तिकै पक्कै पनि यहाँ दिने भनेको एडभाइस अर्थात् सल्लाह सुझाव हो, पिस अफ एडभाइस अर्थात् सानो सल्लाह भन्न खोजेको। Let me give you a piece of advice. यसरी दुईटा, एउटा वर्ड ए बक्सबाट र अर्को वर्ड बी बक्सबाट मिलाएर लेख्नुपर्ने हुन्छ। अर्को हेरौँ, if you pass the bakery, bakery हुँदै गयो भने can you buy a dash of dash please. बेकरीमा बनाउने भनेको रोटी कि त बिस्कुट हो। ब्रेड छ, ब्रेड चाहिँ के हो? ब्रेडको टुक्रा सानोलाई चाहिँ हामीले लोफ। तसर्थ if you pass the bakery can you buy a loaf of bread भनेर लेख्न सक्छौँ। If you pass the bakery can you buy a loaf of bread please भनेको छ। अर्को हेरौँ, would you like a dash of dash to drink. पिउने बित्तिकै हामीले थाहा पाइहाल्यौँ, पिउने बित्तिकै हामीले वाटर हुन्छ, वाटरमा सिधै लाग्छ glass, glass of water. Would you like a glass of water? यसरी हामीले कन्टेक्स्ट अर्थात् प्रसङ्ग र मिनिङ पनि हेर्नुपर्ने हुन्छ। अर्को हेरौँ, a dash of dash had gathered, जम्मा भए अरे प्रेसिडेन्ट्सको स्पिच सुन्न को जम्मा भए? पक्कै पनि मान्छे नै जम्मा भए। यहाँ गाई त जम्मा भएन, पिपल नै जम्मा भयो। पिपलको क्राउड हुन्छ, मान्छेहरूको भिड। तसर्थ a crowd of people, a crowd of people had gathered in the square to listen to the president's speech. मानिसहरूको भिड भेला भयो। Sorry, I'm late, म ढिलो भएँ। I got stuck behind, म चाहिँ ढिलो भएँ, त्यहाँ अड्किएँ भनेको छ। A dash of dash on their way back to the farm. Farm भन्ने बित्तिकै सिधै हामीले बुझ्नुपर्छ फार्म, फार्म काउज, काउजको समूह हर्ड भनिन्छ, काउहरूको समूहलाई चाहिँ हर्ड भनिन्छ। तसर्थ behind a HERD herd of cows, गाईहरूको भिडमा, गाईहरूको भिडको पछाडि म अड्किएँ भनेको छ। Question number 6, Fiorelli's is the best value Italian restaurant. I know, त्यो चाहिँ बेस्ट इटालियन रेस्टुरेन्ट हो, मलाई थाहा छ। A big dash of dash for only 6 pound. रेस्टुरेन्टमा के पाइएला यतिमध्ये? रेस्टुरेन्ट पक्कै पनि पास्ता पाइएला। पास्ता केमा खाइन्छ? यो प्लेट नै हुन्छ। त्यसो भए के हुन्छ यसको answer? A big plate full of pasta. एक प्लेट पास्ता, ठुलो प्लेट पास्ता, प्लेटभरि पास्ता भन्न खोजेको यो रेस्टुरेन्टमा। अर्को हेरौँ, my grandfather walking with his dog yesterday. हिँड्दै हुनुहुन्थ्यो अरे, डगसँग हिँड्दै हुनुहुन्थ्यो, कुकुरसँग। When a dash of dash blew his hat, टोपी उडाइदियो अरे। केले टोपी उडायो? भगवान् विन्ड, के हावाको झोक्का, झोक्का भनेपछि gust of wind. When a gust of wind blew his hat, कुकुरलाई डोर्याउँदै जाँदाखेरि के भयो? हावाको झोक्काले टोपी उडाइदियो। अब अर्को हेरौँ, the best remedy for a sore throat is a cup of hot water with lemon juice. Lemon juice सहितको यो घाँटी दुखाइको बेस्ट रेमेडी उपचार भनेको चाहिँ हट वाटर अनि के होला त? हट वाटर र पक्कै पनि हनी, मह। त्यसो भए मह केमा? स्पुन, स्पुन। त्यसै a spoonful of honey, a spoonful of honey भनेको एक चम्चा मह र hot water with lemon, lemon juice हालेको हट वाटर चाहिँ बेस्ट रेमेडी हो, अर्थात् घाँटी दुखेको उत्तम उपचार हो भनेको छ। Question number 9, on her birthday Sara got a big, बर्थडेमा पाइन् रे, dash of dash with a note saying with love from mom and dad. Mom र ड्याडबाट लभ छ, माया छ भनेर चाहिँ जुन नोट पाएको छ त्यो नोट सहित के पायो त? पक्कै पनि बर्थडेमा यतिमध्ये चक्लेट पायो। चक्लेट केमा पाउँछ? बक्समा पायो। बक्समा चक्लेट, एक बक्सभरि एउटा बक्स चक्लेट पायो भन्दाखेरि चाहिँ on her birthday Sara got a big box of chocolates. अर्को पनि हेरौँ, number 10, before answering any questions, कुनै पनि क्वेसन्सको एन्सर दिनुभन्दा अगाडि please write your name at the top of the first dash of dash. फर्स्टमा केमा लेखिन्छ? पक्कै पनि पेपरमा लेखिन्छ। Sheet of paper, sheet of paper, first sheet of paper. आजको भिडियो यहाँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा टियु एक्जाममा सोध्न सक्ने इम्पोर्टेन्ट एक्सर्साइज सहित फेरि भेटौँला। Have a great time. Bye and नमस्ते।